नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल सञ्जालमा। म पार्वता अर्याल। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, विशेष गरी महिला स्वास्थ्यसँग सम्बन्धित छ। के तपाईहरुमा पनि सेतो, पहेँलो वा दुर्गन्धित पानी बग्ने समस्या छ? यदि छ भने यो समस्या के कारणले हुन्छ अनि यसको रोकथाम हामी कसरी गर्न सकिन्छ? यी सबै प्रश्नहरूको जवाफ यसै भिडियो मार्फत तपाईले पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यहाँ हामी कारणहरू, लक्षणहरू, घरेलु उपचार र रोकथामका उपायसम्म सबै कुरा समेट्नेछौँ। आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। योनिबाट स्राव डिस्चार्ज हुनु सामान्य हो, जसले गर्दा योनिलाई चिसो राख्न र संक्रमणबाट जोगाउन मद्दत गर्छ। तर दुर्गन्धित, बाक्लो र अत्यधिक स्राव हुनु असामान्य हुन्छ। यसको उपचारको आवश्यकता हुन्छ। तपाईलाई पनि अत्यधिक सेतो वा पहेँलो रङको स्राव हुनु, दुर्गन्धित गन्ध, माछाको गन्ध जस्तै गन्ध आउनु, योनिमा चिलाउने वा पोल्ने हुनु, पेडोमा दुखाइ हुनु, त्यस्तै पिसाब गर्दा पोल्ने समस्या हुनु, योनिमा रातोपन वा सुजन हुनु जस्ता लक्षणहरू देखा परेका छन् भने यौन रोगको संक्रमण, पाठेघरको क्यान्सरको सुरुवात र अन्य धेरै रोगहरू लागेको हुन सक्छ। त्यसैले आजको भिडियोमा कस्ता किसिमका लक्षणहरू देखि कस्तो रोग हो त, यस्तो रोगको कसरी उपचार गर्ने, यस्ता रोगहरूबाट कसरी बच्न सकिन्छ त, सबै कुराहरू यो भिडियोबाट तपाईलाई सम्झाउने प्रयास गर्नेछु। अब के कारणले यस्तो सेतो पानी बग्छ यसबारे जानौं। फंगल संक्रमण, क्यान्डिडाइसिस, क्यान्डिडा नामक फंगसले गर्दा बाक्लो दही जस्तो सेतो स्राव हुन्छ। त्यस्तै ब्याक्टेरियल वेजिनोसिस, ब्याक्टेरियाको असन्तुलनले गर्दा दुर्गन्धित र माछाको जस्तो गन्ध आउने पानी बग्छ। यौनजन्य रोगहरू, क्लामाइडिया, गोनोरिया जस्ता संक्रमणले पहेँलो वा हरियो रङको स्राव हुन्छ। त्यस्तै हर्मोनल असन्तुलन, गर्भावस्था, महिनावारी वा मेनोपोजको बेला सेतो पानी बग्ने गर्छ। अनुचित सरसफाई, अस्वस्थकर पानी वा केमिकलयुक्त साबुनको प्रयोगले गर्दा पनि सेतो पानी बग्ने गर्छ। अर्को छ चिन्ताजनक समस्या, जस्तै सर्भाइकल क्यान्सरको कारणले गर्दा PID, pelvic inflammatory disease हुन सक्छ। फंगल संक्रमणका लागि एन्टिफंगल क्रिम वा औषधि लिनुहोस्। ब्याक्टेरियल संक्रमणका लागि एन्टिबायोटिक्स र यौनजन्य रोगका लागि चिकित्सकले दिएको विशेष उपचार लिनुहोस्। त्यस्तै दिनहुँ सरसफाइमा ध्यान दिनुहोस्। नियमित रूपमा हल्का पानीले योनि सफा गर्ने गर्नुहोस्। कठोर रसायनयुक्त साबुनको प्रयोग नगर्नुहोस्। दैनिक रूपमा एक गिलास मनतातो पानीमा एक चम्चा अमलाको धुलो मिसाएर पिउने गर्नुहोस्। दही खाने गर्नुहोस्, जसले लाभदायक ब्याक्टेरियाको वृद्धि गर्छ। सफा र कटनको लुगा लगाउने गर्नुहोस् र तङ्ग र नाइलनको लुगा प्रयोग नगर्नुहोस्। अब कस्तो पानी बग्दा के को खतरा हुन्छ भन्ने कुरा बुझौँ है त। सेतो र बाक्लो पानी बग्दा फंगल संक्रमणको खतरा हुन सक्छ। त्यस्तै दुर्गन्धित हरियो र पहेँलो पानी बग्दा ब्याक्टेरियल वेजिनोसिस वा यौनजन्य रोगको खतरा हुन सक्छ र अत्यधिक झागयुक्त पानी बग्दा यौनजन्य रोग जस्तै ट्राइकोमोनियासिसको खतरा हुन सक्छ। तपाईको योनिबाट अत्यधिक सेतो, बाक्लो र दुर्गन्धित पानी बग्छ भने यो सामान्य कुरा पक्कै पनि होइन। यस्तो समस्याको सही उपचार गर्न ढिला गर्नु पनि हुँदैन। महिलाले आफ्नो स्वास्थ्यप्रति संवेदनशील भएर आफूमा कुनै पनि असामान्य लक्षणहरू देखा परेको छ भने तुरुन्त चिकित्सकसँग परामर्श लिनुपर्ने हुन्छ। समयमै ध्यान दिए समस्या गम्भीर बन्ने जोखिम पनि टर्छ। त्यसैले समयमै उपचार गरेर स्वस्थ रहनुहोस्। यो भिडियोमा मैले सेतो पानी बग्नुका कारण, उपचार र अन्य जानकारीहरू प्रस्तुत गरे। यो भिडियोबाट तपाईहरूलाई केही हदसम्म सहज पक्कै पनि भयो होला। हामीले यो च्यानलबाट यस्तै खालका फरक फरक भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईहरूले हाम्रो जानकारीहरू मन पराउनु भएको छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यदि तपाईमा पनि कुनै पनि स्वास्थ्य सम्बन्धी समस्याहरू छन् भने आफ्नो समस्या कमेन्ट बक्समा राख्नुहोला। म तपाईका समस्याको समाधान गर्ने प्रयास गर्नेछु र यो भिडियो यस्तै समस्या भएका महिलाहरूमाझ पुर्याउनको लागि सक्दो सेयर पनि गर्नुहोला। महिलाहरूको यस्तो समस्या सामान्य भए पनि बेवास्ता गर्दै जानुभयो भने गम्भीर अवस्था सिर्जना हुन पनि सक्छ। त्यसैले आफ्नो स्वास्थ्यप्रति प्राथमिकता दिनुहोस्। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अर्को भिडियोमा भेटौँला। भिडियो पुरा हेर्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।